लक्ष्मी थापा, खडक बहादुर विक, खडक बहादुर विक। यसै गरी तिल कुमारी विक, तिल कुमारी विक, अमर सिंह कामी, अमर सिंह कामी। यसै गरी मुसी कामी, मुसी कामी, सन्त बहादुर विक।
मेरा श्रीमान बिते पहाडमा, मधेस आएर यसको बाउ जेठो छोरो बितो, यिनी वर्षिका थिए बाउ बित्दा। त्यो बेला मेरा छोराछोरी यिनी नाति पाल्न मलाई साह्रै मुस्किल भयो, कमाउने कोही छैन। सरकारी नल्का आए दुनियाँलाई कोही नेताले त बाँडे, मलाई दिएनन्। घर चुनी छ, पानी खान छैन। त्यो बेलामा 15 वर्षदेखि एमालेमा भोट दियो, हेर्नु। भोट माग्न घर घर आउँछन्, चुनाव जितेपछि 5 वर्ष फर्किन्न। त गरिबको हाल के छ, त्यसलाई सहयोग गर्न पर्छ कि पानी खाने नल्का चाहिन्छ कि, त्यो कुरा यो एमाले पटक्कै पनि हेरेन। त्यो दुखी बेला त्यो एमाले हेर्दै
म आउँछु है कुरामा। यो सबैजना अवगत हुनुहुन्छ कस्तो राजनीति यहाँ चलिरहेको थियो। तपाईँहरूले के बुझिदिनु भने हामी नयाँ पुस्ताहरू जुन आएछौँ, हामी राजनीति गर्ने आएको छैनौँ। पहिला राजनीति भइरहेको थियो। तपाईँ सुकमवासीको नाममा, गरिबको नाममा, first you have to understand what is communism. तपाईँले त्यो बुझ्नुपर्छ। सबभन्दा कम्युनिस्ट कन्ट्री कसले मानिन्छ? China. Is China communist country? No. यो भास क्रिएट गरेको छ नेताहरूले, युएमएलए को भाषा यो गरेर हामी क्रान्तिकारी बनेर यो गर्नुपर्छ। क्रान्तिकारी देश भन्छ खोइ त, यो क्रान्तिकारीले बनेको भए चाइना किन आफ्नो कम्युनिस्ट विचारधारा चेन्ज गरेर त? नामको लागि मात्र सबभन्दा क्यापिटलिस्ट देश भनेको भने चाइना हो। सो यो त्यहीँबाट हामी बिग्रिँदै गयौँ। कम्युनिस्ट कोही पनि छैन आजको देशमा। कम्युनिस्ट डेभलपमेन्ट नै गर्न सक्दैन। आमाको जुन कुरा सुनाउनु भयो, हरेक वर्ष यहाँ आउने, ल तपाईँको लाल पूर्जामा बाँडिदिन्छु, तपाईँको यो गरिदिन्छु, तर भयो ल 100 जनाको छु 2 जना गरिदिने, फेरि भाँडो खाली राख्ने, भाँडो कहिले पनि फिल नगर्ने। सो फेरि त्यो 5 वर्षपछि अनि ल 2 जनाले बाँडे, फेरि 50 10 जनाले फेरि गर्छु, फेरि तपाईँले भोट दिनुहुन्छ।
फेरि भोट माग्न आउने 5 वर्ष।
So that will be stop now. No, no more, no more such politics.